परमेश्वरलाई धन्यवाद छ समयको लागि।
एल्डर इन्द्र हिताङज्यू अगाडि आइदिनुहोस् न।
अनि पास्टर बुवालाई म धन्यवाद गर्छु, अनि एल्डर दादालाई पनि धन्यवाद गर्छु, सञ्चालनकर्तालाई पनि धन्यवाद गर्छु। यहाँ उपस्थित भएको सबै आदरणीय परमेश्वरको छोराछोरीलाई सबैजना क्वायर ठुमको तर्फबाट जय मसीह की। हालेलुया। आजको दिन परमेश्वरले बनाउनु भएको छ अनि आज हामी परमेश्वरमा रमाउनेछौँ है। हुन्छ, हामी सबै आँखा बन्द गरेर परमेश्वर तर्फ हामी ध्यान गर्नेछौँ कि प्रभु मेरो बल, बुद्धि न मेरो शक्तिले प्रचारले मेरो हालत परिवर्तन हुन सक्छ, तर परमेश्वरको आत्माको द्वारा हालात, परिस्थिति, रोग, आधिव्याधि, सङ्कटहरू हटिजानेछ। हालेलुया। आउनुहोस्, हामी सबै स्वर खोलेर परमेश्वरको नामलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर धन्यवाद दिन्छौँ। Yes Lord, hallelujah. तपाईँको उपस्थितिमा प्रभु, हालेलुया, मेरो प्राण, शरीर, आत्मा प्रभु, हालेलुया, तपाईँको उपस्थितिमा हामी लाउँदैछौँ। प्रभु येशूको नामलाई प्रभु, हालेलुया, यो आराधनामा प्रभु, हालेलुया, एक चित एक मन भएर परमेश्वरको समक्ष प्रभु, हालेलुया गर्दैछौँ। ध्यानलाई, आफ्नो मनलाई प्रभु येशू मसीहको उपस्थितिमा लाउँदैछौँ। हालेलुया। ओ येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। स्वागत, स्वागत, स्वागत पवित्र आत्मा। ओ येशू, येशू, येशू। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। सबै न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवा, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छ मेरो आत्माले, न त बलले, परमेश्वर वचनको द्वारा सबको समक्ष। हालेलुया। न त बलले, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले, यो जुवा बाँचिनेछ, यो जुवा। आफ्नो हृदयमा हात राखेर भन्नेछौँ। यो जुवा बाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। परमेश्वर, जब दाऊद परमेश्वरको उपस्थितिमा आए, जब उसले अधर्म गरेको थियो, अनि परमेश्वरको आत्माको साथमा तपाईँको आत्माको बिना हामी भागेर कहाँ जानु पर्छ? ओ येशू, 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 येशू। तपाईँको उपस्थितिको बिना हामी भागेर कहाँ जाने परमेश्वर? येशू, तपाईँको उपस्थितिमा प्रभु, हालेलुया, हाम्रो हृदयलाई, आत्मालाई, मण्डलीलाई हामी लाउँदैछौँ परमेश्वर। यदि हामी भागेको छ भने परमेश्वर, हामी यस कुरालाई जान्दैछौँ कि तपाईँको आत्माको बिना म भागेर कहीँ पनि जान सक्दैन परमेश्वर। भागेर कहाँ जाउँ म? अन्तमा तपाईँ चाहिन्छ। लुकेर कहाँ लुकौँ म? ज्योति तपाईँ हुनुहुन्छ। भागेर कहाँ जाउँ म? अन्तमा तपाईँ चाहिन्छ। लुकेर कहाँ लुकौँ म? ज्योति तपाईँ हुनुहुन्छ।
सँगसँगै धन्यवाद गर्छ। धन्यवादको साथ स्तुति गर्नेछु येशू मेरो प्रभु। उपकार तपाईँको जति धेरै, कोटि कोटि स्तुति धन्यवाद, धन्यवाद, धन्यवाद। स्तुति गर्नेछु येशू मेरो प्रभु। उपकार तपाईँको जति धेरै, कोटि कोटि स्तुति धन्यवाद। यस प्रभु, हाम्रो जीवनमा ठुलो उपकार तपाईँले गर्नुभएको छ। हालेलुया। पापीमय हाम्रो जीवनमा, अधर्मको यो प्रभु जीवनमा परमेश्वर तपाईँले आफ्नो उपकार गर्नुभएको छ। हालेलुया। तपाईँले हाम्रो जीवनमा दया गर्नुभएको छ। हालेलुया। हामी हृदयको गहिराइबाट कोटि कोटि धन्यवाद गर्छौँ। हालेलुया। तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ साँचो जिउँदो प्रभु, तपाईँमा छ भरोसा मेरो। तपाईँ साँचो जिउँदो प्रभु, तपाईँमा छ भरोसा मेरो। सेवा पुरा गरेर पाइनँ प्रभु यस्तो देऊ वरदान। सेवा पुरा गरेर पाइनँ प्रभु यस्तो देऊ वरदान। धन्यवाद, धन्यवादको साथ स्तुति गर्नेछु येशू मेरो प्रभु। उपकार तपाईँको जति धेरै, कोटि कोटि स्तुति धन्यवाद, धन्यवाद, धन्यवादको साथ। हृदयबाट हालेलुया, परमेश्वरको नामलाई। येशू। उपकार तपाईँको जति धेरै, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति। आफ्नो हातलाई स्वर्गतिर उठाएर हामी भन्नेछौँ। योग्यता भन्दा बढी दिनुभयो आफ्नो दयाबाट। योग्यता भन्दा बढी दिनुभयो आफ्नो दयाबाट।
समय परमेश्वरको उपस्थितिलाई, परमेश्वरको प्रेजेन्सलाई स्वागत गर्दछौँ। परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, मेरो मण्डलीमा, मेरो परिवारमा तपाईँको प्रेजेन्सको म माग गर्छु परमेश्वर। तपाईँको उपस्थितिलाई हामीले भर्नुहोस् परमेश्वर। ज्ञान, बुद्धि अनि शक्तिको द्वारा प्रभु कुनै पनि कार्य प्रभु हालेलुया हामी हेर्दैछौँ संसारमा पोसिबल छैन परमेश्वर, सम्भव छैन। तर परमेश्वरको उपस्थितिमा सबै कुरा सम्भव छ। मेरो गुरुबा, मेरो परिवारमा यदि प्रभु तपाईँको उपस्थितिको खाँचो छ भने तपाईँको उपस्थितिलाई हामीले भर्नुपर्छ। तपाईँको ठुलो योजना सङ्गति थियो परमेश्वर। र यशायाहमा हामी पढ्दछौँ, तपाईँले यो संसारलाई यूँ बनाउनु भएन प्रभुजी, तर ठुलो योजना थियो प्रभुजी कि तपाईँ अनि मनुष्यको बिचमा, छोराछोरीको बिचमा सङ्गति गर्न सकेको छ। तर आज शैतानले हामीले गरिबी ल्याएर, निराशा ल्याएर, बिमारी ल्याएर तपाईँको उपस्थितिबाट, तपाईँको सङ्गतिबाट हामीलाई टाढा गर्दैछ प्रभुजी। सोसियल मिडियामा जब हेर्दैछौँ प्रभु, हाम्रो परिवारमा हेर्दैछौँ, हाम्रो मण्डलीमा हेर्दैछौँ, हाम्रो आस पडोसमा हेर्दैछौँ, तपाईँको उपस्थितिको बिना प्रभु अशान्ति छ प्रभु। तपाईँको सङ्गतिको बिना, तपाईँको उपस्थितिको बिना सबै प्रभु अधुरो छ। ओ येशू, आउनुहोस्, आफ्नो उपस्थितिले हामीलाई भर्नुहोस्। धन्यवाद छ प्रभु। यो आराधना हाम्रो मण्डलीमा, हाम्रो उठ्न बस्दा, हाम्रो बातचितमा प्रभु हालेलुया, यो आराधना सदा भनिरहेको छ प्रभु। आगेको हरेक समय तपाईँको सेवकाईलाई प्रभु हालेलुया, प्रभु भोजको सेवकाईलाई, वचनको सेवकाईलाई, सम्पूर्ण सेवकाईलाई प्रभुजी पवित्र आत्माको हातमा सुम्पिँदछ। पवित्र आत्माले सञ्चालन गर्नुहोस् प्रभु हालेलुया, हामीलाई सिकाउनुहोस् प्रभु हालेलुया, हामीलाई बढाउनुहोस् प्रभु। आगेको हरेक समय तपाईँको सुम्पिँदै यो प्रार्थना बिन्ती येशू नाममा माग्दछु। आमेन।
हुन्छ, सबैजना बस्न सक्नुहुन्छ र आदरणीय।